हेलो साथीहरू, welcome to my YouTube channel Sushil Tech Travel. आज हामीहरू मेरो एकदम आत्मीय मित्र को फ्यामिलीसँगै हामी चाहिँ सिन्त्रा घुमघामको लागि निस्किएका छौँ। हामी यतिखेर सिन्त्राको मुख्य बस स्टप अथवा ट्रेन स्टप नजिकै क्याफेमा खाजा खाएर पोर्टुगिज गाइडसँगै चाहिँ हामी सिन्त्राको केही भागहरू आज घुम्न जाँदैछौँ। हामीले पोर्टुगिज गाइड पनि समातेका छौँ आज, किनभने त्यहाँको बारेमा चाहिँ धेरै कुराहरू पोर्टुगिजबाट नै सिक्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले एउटा पोर्टुगिज गाइडलाई चाहिँ per person 30 euro pay गर्ने हिसाबले चाहिँ हामीले पोर्टुगिज गाइडलाई ट्रान्सपोर्टेसनसहित चाहिँ क्याच गरेका छौँ। र we are heading towards Palácio de Pena. हामी त्यहाँ नजिकै रहेको पुरानो पोर्टुगिज धारामा पनि केही बेर रोकिएर त्यहाँको चिसो पानी खाएर हामी चाहिँ पछि पालासाउ दी पेनातिर लाग्दैछौँ। र यहाँ के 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 देख्न पाइन्छ अथवा यहाँको विशेषताहरूको बारेमा म तपाईँहरूलाई भिडियोमा विस्तृत रूपमा बताउनेछु। आशा छ तपाईँहरूले भिडियो राम्रोसँग हेर्नुहुनेछ र इन्जोय लिनुहुनेछ। जो साथीहरू पोर्चुगल आइसक्नु भएको छ उहाँहरूले चाहिँ सिन्त्रा एकदमै हिस्टोरिकल, यहाँको चाहिँ राज्य विस्तार अथवा यहाँको किङले मन पराएको ठाउँ र भूगोल अथवा यो क्लाइमेटका हिसाबले पनि अत्यन्तै सुइटेबल ठाउँ भएको हुनाले धेरै मानिसहरूको रोजाइमा पनि वासस्थानको लागि धेरै रेसिडेन्सियल मान्छेहरू चाहिँ बसोबास गर्ने गर्नुहुन्छ र यहाँ एकदम एक्सपेन्सिभ पनि छ। र यसमा हिस्टोरिकल यसको इम्पोर्टेन्स पनि एकदमै बिग भएको हुनाले यो चाहिँ एकदम फेमस छ वर्ल्डमै। So let's see. र पालासाउ दी पेना चाहिँ 1493मा किङ जोन सेकेन्डले चाहिँ मोनास्ट्रीबाट बनाउन सुरु गरेर अहिलेसम्म आइपुग्दा चाहिँ प्यालेसको रूपमा हामीले चाहिँ हिस्ट्री जान्न पाएका छौँ। र यो चाहिँ 1755मा पनि ठुलो लाइटिङ अनि भूकम्पले चाहिँ ध्वस्त बनाएको देखिन्छ र विभिन्न किङहरूले चाहिँ त्यहाँ रुल गरेको र त्यहाँ बस्न मन पराएको पनि हामीले त्यहाँ घुम्न जाँदाखेरि थाहा पायौँ। र यो चाहिँ लास्ट तपाईँको कि क्विन चाहिँ त्यहाँ बसेको पनि यहाँ भेटिएको छ। यो चाहिँ जब किङ राज्यबाट चाहिँ तपाईँको रिपब्लिकमा पोर्चुगिज रिपब्लिक नआइन्जेलसम्म चाहिँ अन्तिम रानी क्विन एमेलियाले चाहिँ लास्ट नाइट स्पेन्ड गरेको पनि त्यहाँ बुझ्न पाइयो। र अहिलेसम्म आइपुग्दा 7 वन्डर्स अफ पोर्चुगल्समा पनि लिस्टेड छ र वर्ल्ड हेरिटेज साइट युनेस्को लिस्टमा पनि पालासाउ दी पेना चाहिँ रजिस्टर छ। यसले चाहिँ टुरिस्टहरूलाई म्याक्सिमम् आकर्षण गरेको छ र म्याक्सिमम् टुरिस्टहरू चाहिँ पालासाउ दी पेना जो पोर्चुगल घुम्न आउनुहुन्छ उहाँहरू चाहिँ त्यहाँ पुगेको पाइयो। एकदमै ग्रिनरी, पिसफुल इन्भाइरोमेन्ट हैन, fresh air, a little bit cold र बस्नको लागि अत्यन्तै मनमोहक ठाउँ चाहिँ रहेछ सिन्त्रा। तपाईँहरू पनि जानुभयो भने सहरदेखि थोरै टाढा अनि शान्त नेचुरल इन्भाइरोमेन्टमा चाहिँ केही समय बिताउन पाउँदा आफ्नो समस्या टेन्सनहरू चाहिँ थोरै दूर भएको जस्तो अनुभव फिल हुँदो रहेछ। एकदम पिसफुल छ। अनि त्यहाँ गएपछि अलि न्यानो अथवा एकदम न्यानो नभनौँ, अब चिसो होइन, एकदम न्यानो खाले चिसो के, तपाईँको त्यति जाडो पनि होइन। अनि एकदम आफूलाई पिसफुल फिल हुने, एकदम पिसफुल लाग्ने आफूलाई। हामी काम गरेर थाकेको मान्छेहरू विभिन्न समस्याले गुज्रिएर तनावग्रस्त भइरहेको अवस्थामा बिदामा यसो सानो समय चाहिँ छुट्याएर त्यहाँ घुम्न जाँदाखेरि आफूलाई एकदम रिल्याक्सेसन फिल हुने ठाउँ रहेछ। तपाईँहरू पनि एकचोटि घुम्न जानलाई म विनम्र अनुरोध गर्दछु। यदि केही जानकारी लिनु पऱ्यो भने पनि तपाईँहरू कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र मैले यसलाई चाहिँ लामो भिडियो भएकोले दुई पार्टमा चाहिँ डिभाइड गरेको छु। यसमा चाहिँ हामी त्यहाँसम्म पुगेको बाटोको यात्रा होइन, बोट बिरुवाहरू वे चाहिँ मैले तपाईँहरूलाई देखाउन कोसिस गरेको छु। र अर्को पार्टमा चाहिँ म तपाईँहरूलाई त्यहाँको बारेमा फोटो, भिडियो र थोरै जानकारी दिएर अर्को भिडियो पनि पोस्ट गर्नेछु। र यस ठाउँमा चाहिँ पुरानो धाराबाट टाढाबाट ल्याइएको नेचुरल पानी चाहिँ पिउन पाइँदो रहेछ। अत्यन्तै चिसो अनि मिठो पनि, जस्तो हामीले नेपालको गाउँघरमा मूल होइन, र कुवामा जति मिठो पानी खान पाइन्छ, यहाँ पनि यस धारामा पनि यति नै मिठो पानी खान पाइँदो रहेछ। हामीले त्यहाँको पानी पनि टेस्ट गऱ्यौँ, तपाईँहरूले पनि टेस्ट गर्न सक्नुहुनेछ है। तर हामी हिँडेर अथवा गाइड बिना गयौँ भने चाहिँ यो धारा नर्मल्ली मिस हुँदो रहेछ, हामीले देख्न पाइँदो रहेनछ, किनभने अलिकति अर्कै बाटोमा पर्दो रहेछ। तपाईँहरू सोध्दै खोज्दै पनि खोज्दै जान सक्नुहुन्छ।